नमन प्रिय मन, आज मैले एउटा कथा लिएर उपस्थित भएको छु। यो कथाको शीर्षक छ पग्लिन लागेको फलाम। यो कथा भारतीय प्रख्यात कथाकार शेखर जोशीले लेख्नु भएको गल्ता लोहाको नेपाली अनुवाद, मैले गरेको नेपाली अनुवाद यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। कथाको शीर्षक फेरि भने पग्लिन लागेको फलाम, र यो पग्लिन लागेको फलाम पग्लेको देखिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला, सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र च्यानल सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै मैले यो कथाको नेपाली अनुवाद, गल्ता लोहाको नेपाली अनुवाद प्रस्तुत गर्न लागेँ। मोहनका पाइलाहरू अचानक नै शिल्पी अथवा कारिगरहरूको टोलतिर मोडिए। 3-4 दिनदेखि पसलतिर आउँदा जाँदा परैबाट सुनेको धनराम लोहारको आरनको त्यो आवाजको प्रतिध्वनि सायद उनको मनभित्रको कुनै कुनामा गुन्जिरहेको थियो। लिहीमा राखेको रातो भएको तातो फलाममा घनले हिर्काउँदा आएको ढप ढप ढपको आवाज, फलाम सेलाउँदै गएपछि घनले हिर्काउँदा आएको ठङ्ग्राङ ठुङ्ग्रुङको उत्ताउलो आवाजसँगै घनले हिर्काउने ठाउँको पहिचान गर्दा ताकेर हान्नु अघि घनले खाली लिहीमा हिर्काउँदा आएको एक तनासको ट्वाक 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 आवाजहरूलाई उनले परैबाट सजिलै चिन्न थालिसकेका थिए। लामो बिँड भएको खुर्पा बोकेर आफ्ना खेतबारीका छेउछाउका उम्रिएका झाँगिएका काँडै काँडा भएका झारपातका झ्याङहरू फाँडेर सनक्क पार्न भनेर उनी घरबाट निस्केका थिए। यो खालको काम गर्न उमेरले बुढा भइसकेका वंशीधरजीको क्षमताले भ्याइरहेको थिएन। यति मात्र कहाँ हो र, जिन्दगीभरि जुन पुरेत्याइ गरेर त्यसैको मात्र भरमा उनले आफ्नो घर चलाउने र संसारका रित थाम्ने गरेका थिए, त्यही काम पनि अचेल त कहाँ गर्न सजिलो छ र। धन्न उनका जजमानहरू उनको निष्ठा र धैर्यताका कारण उनलाई श्रद्धा र सम्मान गर्छन्। तर अचेल बुढ्यौलीले जर्जर भएको शरीर अब उति साह्रै कठिन परिश्रम र व्रत उपवास बस्न पनि थाम्न सक्न छाडेको छ। आज बिहान बिहानै त्यो काममा सहयोग पाउने भित्री मनसायले लामो सास फेरेर उनले भनेका थिए, आज त्यो माथि गणनाथसम्म पुगेर चन्द्रदत्तको लागि रुद्रीपाठ गरिदिनु पर्ने थियो। अब त निकै मुस्किल जस्तो पो लाग्न थाल्यो है। 2 माइलको ठाडो उकालो अब मेरो बलबुत्ताले भ्याउन पनि छाडेको पो छ त। गरिल्याएको काम सक्दै सक्दिन भनेर चटक्क छाड्न पनि नसकिँदो रहेछ। खै के गरौँ गरौँ बुझ्नै पो सकिएको छैन। मोहनले उनको यो भनाइको आशय नबुझेको त कहाँ हो र, तर आफ्ना बुवाको जस्तो गरेर पूजाआजा र कुनै अनुष्ठान गर्न त उनीसँग न त अभ्यास नै छ, न त परिस्थिति र पेसासँग मिल्दो सिप नै छ। बुवाको कुरा सुनेर पनि उनले बुवाको भारी हलुङ्गो पार्ने कुनै तरिका सुझाउन सकेनन्। उत्तर त के आओस्, मानव हावासँग बोलेका थिए र हावाले उडाएर सँगै लिएर गयो। बुवालाई सघाउन भनेर उनी खेततिर जाँदै थिए, तर फेरि खुर्पाको धारमा हातले यसो छामेको त त्यो धार मुडिएर पुरै भुत्ते भइसकेको पो रहेछ। धनराम आफ्नो देब्रे हातले आरनको आगो फुक्ने खलाती चलाउँदै दाहिने हातले सनासो समातेर आरनको आगोमा तातिँदै गरेका फलामहरूलाई उल्टाई पल्टाई गरिरहेका थिए। मोहन आरनभन्दा अलिक परतिरपट्टि घोप्टे पारेर राखेको गोलो बाल्टी जस्तो भाँडोमाथि बसे र उनको सिप र कलालाई एउटा पारखीले जस्तै गरी निहालेर हेरिरहेका थिए। मास्टर त्रिलोक सिंह पनि बितिसकेछन् कि, मोहनले सोधे। उनीहरू दुवैजना आफ्नो बालापनको संसारमा फर्केर आइसकेका थिए। धनरामका आँखा चम्किला भएर आए। मास्टर पनि पो एकजना साँच्चैका मान्छे थिए त बाबु, उहाँ पोरै बित्नु भएछ। साँच्चै भन्नु भने त अन्तिम साससम्म पनि मलाई त उहाँको छडीदेखि डर लागिरहेको हुन्थ्यो। धनरामको यो भनाइपछि दुईजना नै खित्का छाडेर हाँसे। केही बेरलाई भए पनि दुईजना नै कुनै बितेको संसारतिर फर्केर गएको जस्तै भएका थिए। गोपाल सिंहको दोकानबाट हुक्काको आखिरी सर्को तानिसकेपछि त्रिलोक सिंह मास्साब सधैँ स्कुलको क्षेत्रभित्र प्रवेश गर्ने गर्थे। एकछिनसम्म त उफ्री पाफ्री गरेर उपद्रो मचाउँथे, उचाल पछार गर्थे र बाँझका रुखहरूमा हाँगाहरूमा झुन्डिएर पिङ खेल्दै गरेका नानी बाबुहरूलाई कुनै विषालु सर्पले टोकेको जस्तै खरो हुन्थ्यो। उनी ती नानी बाबुहरूलाई सोध्ने गर्थे, तिमीहरूले प्रार्थना त गर्यौ? यदि प्रार्थना गरेको भए त गोपाल सिंहको दोकानसम्मै पनि प्रार्थना गरेको उच्च स्वर सुनिन्छ भन्ने उनलाई थाहा नहुने कुरै भएन नि। त्रिलोक सिंह एउटा केटातिर निहालेर हेर्थे र त्यही खस्रो र ठूलो बोलीमा सोध्थे, आज मोहन आएन कि क्या हो? मोहन उनका सबैभन्दा मन परेका विद्यार्थी थिए। उनी पुरोहित खानदानको भएर पढ्न मात्रै होइन, बरु गाउन पनि अद्वितीय र निकै कुशाग्र बुद्धि भएका केटा थिए। त्रिलोक सिंह मास्टरले उनलाई सिँगै स्कुलभरिको नियन्त्रक अथवा मोनिटर बनाइदिएका थिए। उनी त्यो बेला हरेक बिहान हे प्रभु हे अन्नदाता मलाई ज्ञान देऊ विधाता भन्ने गीत स्वर हालेर उचाल्दै गाउँदै प्रार्थना गर्दै गर्न लगाउँथे। मोहनको गतिविधि हेरेर मास्टर त्रिलोक सिंह निकै ठूलो सपना देखेका थिए। कक्षामा कुनै विद्यार्थीलाई कुनै प्रश्नको उत्तर आएन भने उनी त्यही प्रश्न मोहनलाई सोध्थे र उनको अड्कल सत्य साबित हुन्थ्यो। मोहन सोधिएका प्रश्नको सही उत्तर दिएर उनलाई खुसी र सन्तुष्ट बनाउँथे। अनि त्यो सही उत्तर दिन नसक्ने उनका हरुवा साथीलाई दण्ड सजाय गर्ने दायित्व चाहिँ मोहनकै हुने गर्थ्यो। यसको कान समात र 10 पल्ट उठबस गराइहाल, उनले हुकुम दिन्थे। धनराम पनि यस्तो सजाय पाउने अनेकौं छात्रहरूमध्ये एकजना थिए, जसले त्रिलोक सिंह मास्टरसाहबको हुकुम पालन गरेर आफ्नै समकालीन साथी मोहनका हातबाट कतिपल्ट बेतको छडीले सुम्ला उठ्ने गरी पिटाइ खाएका थिए र कतिपल्ट कान समातेर निमट्न लगाएका थिए। मोहन प्रति कतै अलिकति आहारिस जस्तो भए पनि धनराम फेदैदेखि उनीप्रति माया र आदरभाव राख्ने गर्थे। यसको भित्री कारण भनेको सायद बाल्यकालमा नै मनभित्र गाडिएको जाति र छुवाछुतको हिंताबोधका कारण धनरामले मोहनलाई कहिल्यै आफ्नो प्रतिद्वन्द्वी जस्तो ठानेनन्। बरु उनले त्यति त मोहनको हक लाग्ने कुरा नै हो नि जस्तै ठहर गरेका थिए। एक दिन मोहन ठुलै मान्छे भएर यो स्कुलको र उनको आफ्नै नाम उच्च बनाउनेछ भन्ने बेला बखत त्रिलोक सिंह मास्टरको भनाइले पनि धनरामका लागि अरू तरिकाले विचार गर्ने आवश्यकता र अवसर नै थिएन। बिचरा धनराम, उनले त्यो गाउँका खेती किसानी गर्ने परिवारका अथवा बनीबुतो गर्ने परिवारका केटाहरूले जस्तै बल्ल तल्ल 3 कक्षासम्म मात्र स्कुलको मुख देखेका थिए। मास्टर त्रिलोक सिंह अरूबेला खासै याद नगरी आकल झुकल मात्रै भए पनि उनलाई अलिक विशेष ध्यान दिने गर्थे। एक दिन त अचानक उनलाई सोधेका थिए, आइ धने, लु त 13को दुनोट पहाडा भन त। 12सम्मको दुनोट त उनले जसो तसो कण्ठै पारेका थिए, तर 13को दुनोट त उनका लागि ठूलो पर्वत उक्लिने जस्तै कठिन भयो। उनले भने 13 एकान 13, 13 दुना 24। मास्टरसाहबको एउटा सिर्कनाले स्वाट्ठ पिडुलामा एक छडी हान्ने बित्तिकै त्यो भाँचियो। उनले रिसको झ्वाकमा आदेश दिए, ऐ जा तल खोल्सीतिर गएर एउटा बलियो झिक्रो भाँचेर लिएर आइज, अनि म तँलाई 13को दुनोट सम्झना गराउँछु। जसले सजाय पाउनु पर्ने हो त्यसका लागि चाहिने हतियार पनि उसले आफै जुटाउनु पर्थ्यो। यो त्रिलोक सिंह मास्टर साहबको सामान्य नियम थियो। यो त भन्नै पर्दैन थियो, उनीहरू सबै मास्टर साहबको सन्तुष्टिलाई ध्यानमा राखेर झिक्रा वा सिर्किनाको छनौट गर्ने गर्थे। मानौ त्यो आफूले सजाय पाउने हतियार हुँदै होइन। आफू बलि चढ्ने हो अथवा आफूले कुटाइ खानुपर्ने हो भन्ने भन्दा पनि बरु यो लट्ठी आफूलाई मन नपरेको कोही अरूलाई नै दण्डित गर्नका लागि छानिरहेको ठान्ने चलन थियो। धनराम अलिक लठुवा खालका थिए अथवा उनका मनमा बसेको आतंक र डरले गर्दा हो, दिनभरि जस्तै घोटाउँदा पनि उनले 13को दुनोट कण्ठ पार्न सकेका थिएनन्। छुट्टी हुने बेलामा जब मास्टरसाहबले दोहोऱ्याएर 13को दुनोट सुनाउन लगाएका थिए, त्यति बेला पनि त्यहाँसम्म पुग्दा नपुग्दै फेरि अल्मल्लिहाले। तर यसपल्ट भने मास्टरसाहब त्रिलोक सिंहले उनले ल्याएको छडीको प्रयोग नगरेर मुखको कोर्रा हाने, तेरो गिदीमा त फलाम कोचेर राखेको छ क्यारे, अनि चिसो फलाममा विद्याको तातोले के पो छोस्, आफ्नो झोलाबाट 5-6वटा हँसिया निकालेर दाँत काटेर ल्याउनु भन्दै उनले धनरामलाई समात्न दिएका थिए। किताबहरूमा भएको विद्याको तातो लगाउने बौद्धिक सामर्थ्य धनरामका बाबुसँग पनि थिएन। हातपाउ चलाउन सक्ने हुनासाथ उनका बाबुले उनलाई खलाती चलाउने, हतियारमा साँध हाल्ने काममा अल्झाउन थालिसकेका थिए। उनी बिस्तारै बिस्तारै सानो हतौडा र घन हान्ने सम्मको विद्या सिकाउन थालेका थिए। फरक त यति मात्र थियो, मास्टर त्रिलोक सिंह उनलाई आफूले मन पराएको सिर्किनो छान्न लगाउँथे भने गङ्गाराम भने त्यो लट्ठी छान्ने काम आफै गर्थे। उनी थोरै तलमाथि हुनासाथ फलामे छड, बेतको लौरो, घन, हतौडाको कोदालाका बिँड अथवा त्यो बेला हातमा जे भेटिन्छ त्यही टिपेर आफ्नो प्रसाद बाँडिहाल्थे। रहँदा बस्दा एक दिन गङ्गारामले पनि यस धरतीबाट 81 बिदा लिए। पछि धनरामले सहज भावले नै बाबुको बिडो थामेर बसे। अनि त छरछिमेक र ओल्ला पल्ला गाउँका मान्छे पनि थाहै नपाई जस्तै गरेर गङ्गारामको आरनलाई धनरामको आरन भन्न थालिसकेका थिए। आधारभूत अथवा प्राथमिक तहको स्कुलको सिमाना छिचोल्दा नै मोहनले छात्रवृत्ति पाएर मास्टर त्रिलोक सिंहको भविष्यवाणीलाई अलिकति भए पनि प्रमाणित गरिदिएका थिए भने जजमानहरूका पुरेत्याई गरेर जीविका गरिरहेका साधारण हैसियतका भए पनि वंशीधर तिवारीजी पनि निकै उत्साहित भएका थिए र उनी आफ्नो छोरालाई राम्रोसँग लेखपढ गर्न गराएर ठूलो मान्छे बनाउने सपना देख्न थालिसकेका थिए। पुस्तौँ पुस्तादेखि चल्दै चलाउँदै आएको पैतृक व्यवसायले उनलाई निराश पार्दै लगेको थियो। पाएका दान दक्षिणाको भरमा जिनतिन गरेर जहान परिवारको आधा पेटसम्म भर्न सक्थे। मोहनले राम्रोसँग पढेर यो वंशकै कलङ्क रहेको दरिद्रता मेटाउन सके हुन्थ्यो भन्ने उनको भित्री इच्छा थियो। तर इच्छा वा चाहना हुनासाथ सबै थोक पूरा हुन्छ नै भन्ने पनि त होइन रहेछ। माथिल्लो कक्षामा पढ्न जानुपर्ने स्कुल त आफ्नो गाउँबाट 4 माइल जति टाढा थियो। 2 माइल जति उकालो, त्यसबाहेक वर्षमा बाटोका माझमा पर्ने खोलो तर्नुपर्ने समस्या पनि थियो। तैपनि वंशीधरले हरेस खाएनन्। उनले छोराको नाम त्यही स्कुलमा लगेर लेखाइदिए। केटौली उमेरका मोहन आफ्नो बाटो छिचोलेर स्कुल लामो बाटो छिचोलेर स्कुल जान्थे र स्कुल छुट्टी भएपछि घर आइपुग्दा फतकै गलेका हुन्थे। त्यो देखेपछि उनका बाबु पुराणहरूका कथाहरूमा भनिएका पढन्ते बालबालिकाको उदाहरण दिएर उनलाई उत्साहित गराउने प्रयास गरिरहेका हुन्थे। वर्षाका दिनहरूमा स्कुल जाँदा आउँदा दिनहुँ खोलो तर्न कठिन हुने कुरा देखेपछि वंशीधरले छोरालाई खोलापारीकै गाउँका एकजना जजमानको घरमा बस्ने खाने बन्दोबस्त गरिदिएका थिए। घरका अरू केटाकेटी जस्तै मोहन पनि खानपिन गरेर स्कुल जान्थे र छुट्टीको दिन बेलामा खोलामा पानी घटेको भए आफ्नै गाउँतिर आउने गर्थे। एकपल्टको संयोगको कुरा भनौँ न, छुट्टीको अघिल्लो दिन खोलामा पानी घटेकै थियो। मोहन पनि घाँस काटेर घर फर्किँदै गर्नेहरूसँग सँगसँगै लागेर खोलो तर्दै घरतिर आउँदै थिए। अकस्मात शिरतिर पानी घनघोर पानी परेर खोलो बढेर आयो। पहिले त खोलाको बाढीले पातपतिङ्ग र ठुटामुडा बगाएर ल्याउन थाल्यो। घसियारहरू अनुभवले सिपालु भइसकेकाले हतार हतार पानीको छाल काटेर अघि बढ्दै बढ्दै गरेर खोलापारीको डिलमा पुग्दा नपुग्दै धमिलो पानीको छाल उनीहरूसम्मै आइसकेको थियो। उनीहरू सबै नै सुरक्षित वारी आइपुग्न सफल भएका थिए। यस घटनाले गर्दा वंशीधर निकै आत्तिएर छोराको भविष्यदेखि चिन्तित हुन थालेका थिए। आफ्ना वंशभित्रकै एउटा सम्पन्न परिवारका युवा रमेश त्यो बेलामा लखनऊबाट छुट्टीका दिनहरू बिताउन गाउँ आएका थिए। कुरै कुरामा वंशीधरले मोहनको पढाइका विषयमा आफू चिन्तित भएको कुरा बताएपछि उनले सहानुभूति प्रकट गर्ने मात्र होइन, बरु उनले आफै फर्किँदा आफूसँगै साथ लगाएर लखनऊ पठाइदिन सुझाव दिएका थिए। घरमा 4 जना त छँदैछौँ र एकजना बढ्दा पनि खासै फरक पर्दैन, बरु ठूलो सहरमा बसेर उसले राम्रोसँग लेखपढ गर्नेछ, लेखपढ गर्न पाउनेछ। वंशीधरलाई त रमेशको रूपमा साक्षात भगवान भेटे जस्तै भयो। उनका आँखामा हर्षका आँसु आएर डब डब भरिएर पोखिन थाले। उनको गला पनि अवरुद्ध भयो र वंशले गर्न सक्ने सहयोग यति त रहेछ मात्र भन्न सके। छुट्टीका दिनहरू सकिएर रमेश फर्किन लाग्दा बाबुआमा, नातागोता, गाउँघर, आफन्तसँग बिछोडिएर डर मान्दै मान्दै मोहन पनि उनी सँगसँगै लखनऊ आइपुगे। मोहनको जीवनमा अब एउटा नयाँ अध्यायको थालनी भएको छ। मोहन अचेल घरका दुईजना महिलाहरू, तीमध्ये एकजनालाई उनी काकी भन्थे र अर्कीलाई भाउजू नाता लगाएर काकी भन्थे, भाउजू नाता लगाएर बोलाउने गर्थे। ती दुईजना तथा बिस्तार बिस्तारै त्यो टोलका सबैजसो काकीहरू र भाउजूहरूको कामकाज सघाउने साधन बन्दै गएका थिए। ए मोहन, बजार गएर अलिकति दही ल्याइदेऊ न। मोहन भाइ, यो लुगा धोबीकोमा पुर्याइदेऊ न। अरूभन्दा अलिक निकै ठूलो दर्जाका भएकाले मैहौँ भन्ठान्ने रमेशका लागि मोहनलाई आफ्नै भाइ बन्धुभन्दा पनि आफ्नै सम्मानका विरुद्ध हुने हो कि जस्तो लाग्थ्यो। यसले गर्दा उनलाई घरका सबैले काम गर्ने घरेलु कामदार भन्दा माथिको व्यवहार गर्दैनथे। यो कुरा मोहनले पनि बुझ्दै लगेका थिए। अलिकति यताउति गर्न थालेपछि मात्रै रमेशले उनलाई नजिकैको एउटा साधारण खालको स्कुलमा उनको नाम लेखाइदिएका थिए।
तर एकदमै नयाँ ठाउँ, फरक सहरी वातावरण, रातो दिनको कामको भारीले गर्दा गाउँको उत्कृष्ट विद्यार्थी भए पनि सहरको स्कुले जीवनमा आफ्नो परिचय बनाउन सकेका थिएनन्। उनको जिन्दगी बाँधेको र बाँध्न लगाइएको एउटा निश्चित लिखमा मात्र हिँडिरहेको थियो। वर्षमा एकपल्ट गर्मीको छुट्टी भएको बेलामा रमेश वा उनका घरका कुनै प्राणी गाउँ जाने भयो भने मात्र उनी गाउँ जाने मौका पाउँथे। नत्र अर्को माथिल्लो कक्षाको पूर्व तयारीका नाममा उनको गर्मीको छुट्टी पनि सहरमा नै बिताउन बाध्य हुनुपर्छ। अर्को कक्षाको तयारीको कुरा त एउटा न्यूसम्म न थियो, तर सवाल भनेको त रमेश र उनको परिवारको सुविधा र असुविधाको थियो। मोहनले परिस्थितिहरूसँग सम्झौता गरिसकेका थिए, किनभने उनका लागि अरू कुनै उपाय पनि त थिएन। घरमा आफ्ना परिवारका सदस्यहरूसँग आफ्नो वास्तविक स्थितिबारे जानकारी गराएर उनीहरूलाई दुखी बनाउने उनको चाहना पनि छैन। उता वंशीधर उनको सुनौलो भविष्यको सपना देखिरहेका थिए। आठौं कक्षाको पढाइ सकिएपछि छुट्टीका दिनहरूमा मोहन गाउँमा आएका थिए। अब उनी फर्केर लखनऊ पुगे। त्यसपछि रमेशको र उनको सिँगै परिवार नै उनको माथिल्लो कक्षाको पढाइको पक्षमा नदेखिएको कुरा उनले अनुभव गरे। पढाइको कुरा उठेपछि हजारौं लाखौं बीए र एमए पास गरेकाहरू बेरोजगार भएर गल्ली गल्ली भौतारिरहेका छन् भन्दै घुमाई फिराई गरेर सबैले आफ्ना कुरा त्यही ठोकाउने गर्थे। त्यस्तो पढाइ पढ्नुभन्दा त बरु मान्छेले कुनै हातको सिप सिकेको पो राम्रो हुन्छ त। रमेशले मोहनलाई कोही चिने जानेको मान्छेसँग भनसुन गरेर एउटा प्राविधिक विद्यालयमा भर्ना गरिदिए। मोहनको दैनिकीमा खासै केही फरक परेको थिएन। उनी पहिले जस्तै स्कुल र घरका कामकाजहरूमा व्यस्त नै रहन्थे। अलिअलि गर्दै 1.5-2 वर्षको समय पनि बितेर गयो र मोहन आफ्नै खुट्टामा उभिनका लागि कारखाना र फ्याक्ट्रीहरूमा काम खोज्न थाले। वंशीधरसँग जति बेला कसैले मोहनको बारेमा सोध्छन् त्यति बेला पुरै उत्साहका साथ उनको पढाइका विषयमा भन्न थालिहाल्थे। उनलाई छोरो एक दिन ठुलै हाकिम बनेर आउनेछ भन्ने उनको मनमा पुरापुर विश्वास थियो। तर जब उनलाई साँचो कुरा थाहा भयो अनि त उनलाई साह्रै गहिरो दुःख लागेको मात्रै होइन नि बरु मान्छेहरूसँग आफ्नो सपना भत्किएको कुराको जानकारी गराउने आँटसम्म पनि उनले गर्न सकेका थिएनन्। धनरामले पनि एक दिन उनीसँग मोहनका बारेमा सोधेका थिए। एउटा परालको त्यान्द्रो चुँडेर दाँत कोट्याउँदै उनले सचिवालयमा नियुक्ति भइरहेको छ र अब छिटै नै विभागीय परीक्षाहरू दिइसकेपछि ऊ ठुलो ठाउँमा पुग्नेछ भनेका थिए। धनरामलाई त्रिलोकसिंह मास्टरको भविष्यवाणीप्रति पुरै निश्चय थियो र हुन सक्ने कुरा हो भन्ने उनलाई लाग्यो। दाँतका माझमा सिन्को चेपेर ढाँटेको कुराको दोष नलागोस् है भन्दै मनमा सन्तोष बोकेर वंशीधर अघि बढिरहेका थिए। धनरामले भनेका शब्दहरू मोहन बाबु त सानैदेखि निकै बुद्धिमान थिए भन्ने कुराले उनलाई धेरै बेरसम्म मनमा चिमोटिरह्यो। त्रिलोकसिंह मास्टरका कुराहरूसँगै बाल्यकालदेखि आज पर्यन्तका जिन्दगीका कतिपय घटना, प्रसङ्ग र सन्दर्भका विषयमा मोहन र धनरामले कुराकानी गर्ने गर्थे। धनरामले मोहनको खुर्पालाई बिँडबाट निकालेर आरनको भट्टीमा रातो हुने गरी तताए र मन लगाएर त्यसमा धार र पाइन हाले। तातिएको फलाम हावामा सेलाउन धेरै बेर लाग्यो। सेलाएपछि बिँड हालेर मोहनलाई फिर्ता दिएर आफ्नै कुनै गल्ती भएको भए क्षमा मागे है झैँ गरेर भने, बिचरा पण्डित बालाई फुर्सद पनि नहुँदो हो, तर कसैका हातमा हालिदिएर पठाइदिनु भएको भए त म उति बेलै एकछिनमा बनाएर पठाइदिन्थेँ नि। मोहनले यस कुराको कुनै जवाब फर्काएनन्। बरु खुर्पा हातमा लिएर उनी आफू जानु कुनै हतार नभएको जस्तै गरी त्यहीँ बसिरहे। सामान्यतया बाहुन गाउँका मान्छेहरू दलित र अछुत मानिएका शिल्पकारहरूको टोलतिर बिना काम जान आउनै गर्दैनथे। कुनै काम विशेषले कोही कसैले शिल्पकारहरूको टोलतिर जाने पर्ने भएमा उनीहरू उभिएरै कुराकानी सिद्ध्याउने गर्थे। उनीहरूकोमा आउँदा बाहुन गाउँका मान्छेहरूलाई बसौँ भन्नु पनि उनीहरूको मान मर्यादाको विपरीत हो भन्ने मानिन्थ्यो। बितेका अलिक वर्षहरूमा मोहनले सहरमा बसेर बिताए पनि गाउँको चलन उनलाई थाहा छैन कि भन्ने कुरा त्यति सम्भव पनि त होइन नि। धनराम मनमा नै उनको व्यवहारले गर्दा अक्क न बक्क भएका थिए, भए पनि बाहिरबाट प्रकट रूपमा उनले केही नभनी आफ्नो काममा लागिरहेका थिए। फलामको मोटो डन्डीलाई आरनको भट्टीमा तताएर धनराम त्यसलाई गोलो बनाउने प्रयास गरिरहेका थिए। एक हातले सनासो समातेर अर्को हातले घन समातेर हिर्काउँदा लिहीमा ठिक्क चाहिने ठाउँमा त्यो डन्डी अड्याउन नसक्दा फलाम भनेको जसरी बङ्ग्याउन सकिरहेका थिएनन्। मोहनले यो सबै काम गरेको एकछिनसम्म त हेरिरहे।
फेरि आफ्नो मनको सङ्कोच फ्याँकेर उनले अर्को सनासोले आफूले पनि समातेर त्यो फलामे डन्डीलाई ठिक ठाउँमा अड्याए र धनरामको हातको घन उनले समातेर ठिक्क चाहिने जस्तै गरेर हिर्काउन थाले। सिपालु र बानी परेका हातहरूले जस्तै गरेर फलामको त्यो छडलाई दोहोऱ्याई तेह्र्याई भट्टीमा हाल्दै तताउँदै पिट्दै गरेपछि त भनेको जस्तै गोलाकार बनाइ छाडे। मोहनको यो हस्तक्षेप यति छिटो फुर्तिलो र अचानक भएको थियो कि धनरामले कुनै प्रतिवाद गर्नेसम्म मौका पाएनन्। उनी अक्क न बक्क भएर मोहनतिर हेरी पो रहे। उनलाई मोहनको यो कलाकारिता पनि छक्कै पार्ने खालको लाग्यो, तर त्योभन्दा पनि पुरोहित खानदानका एकजना युवा यस्तो प्रकारको काम, त्यो पनि आफ्नो आरनमा बसेर हातै हालेर गरेको देखेर निकै आश्चर्य लाग्यो। उनी कसैले देखे कि भन्ने शङ्काको दृष्टिले यताउति हेर्न थाले। धनराम सङ्कोच, असमञ्जस र धर्म सङ्कटको स्थितिले उदास थिए भने मोहन आफूले बनाएको फलामको पाङ्ग्रोको चिटिक्क मिलेको गोलाइले गर्दा सन्तुष्ट थिए, सन्तुष्ट भावले जाँच गरिरहेका थिए। उनले धनरामतिर फर्केर आफ्नो कला वा सिप वा कारिगरको लागि समर्थन मागे जस्तै गरेर हेरिरहे। उनका आँखाहरूमा एउटा सिर्जना गर्न सक्ने जस्ता चम्किलो व्यक्तित्व, सिर्जना गर्न सक्ने व्यक्तिका जस्ता चम्किलोपना थियो। तिनमा न त कुनै प्रकारको प्रतिस्पर्धाको छनक थियो, न त कुनै प्रकारको हार वा जितको कुनै भाव नै थियो, न त हार वा जितको कुनै भाव नै थियो। यो पग्लिएको फलामको कुरा थियो। भारतको NCERT को कक्षा 11 को पाठ्यक्रममा समेत सामेल गरिएको प्रस्तुत कथाको स्रोत आरोह भाग 1 को पृष्ठ 56 देखि 64 सम्म हो। कथा गल्ता लोहा, रचना शेखर जोशि, प्रकाशन NCERT संस्करण 2022 र यो कथा मैले हिन्दवीबाट साभार गरी लिएको हुँ। धन्यवाद, सुनिदिनु भएकोमा आभारी छु।